हेलो सबैजना युट्युब फ्यामिलीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। अनि के भन्न गइरहेको छु भन्दा आज चाहिँ मेरो घरमा पित्रा छ। म चाहिँ घर हिजै आएको, अर्ग्यानिक पत्ता हम्किँदैछु हो। अन्त अब हामी चाहिँ कहाँ जाने भन्दा म र भाइ चाहिँ पोखरिङ जान आँटेको छौँ। अन्त पोखरिङ गएर आएर चाहिँ सौदा सौदा लिएर चाहिँ भाइ पनि उता सोल्टिनीहरूलाई ल्याउनु जानुहुन्छ है, भाउजूहरूलाई ल्याउनु जानुहुन्छ। अन्त म चाहिँ अहिले घर जाँदैछु हो। अन्त घरमा चाहिँ हाम्रो आज पित्रा छ, तपाईँहरूलाई चाहिँ अहिले बेलुका पित्राको भिडियोहरू देखाउने छु। अन्त आजको मेरो दिनको सुरुवात भइसकेको छ, हजुरहरूको चाहिँ भइसक्यो कि भइसकेन है थाहा छैन। मेरो सुरुवात चाहिँ अघि नै भएको, तर मैले भ्लग स्टार्ट गर्दाखेरि चाहिँ अहिले 9 बज्न आँटेको छ। सो अहिले भेट्नेछु। यहाँ बाबाले बेलुकाको लागि चाहिँ रेडी गर्नुहुँदैछ है, तपाईँहरूलाई देखाउँछु ल। हाम्रो तोङ्बाको लागि बाबाले यहाँनिर काट्नुहुँदैछ हो, पूजा गर्ने यहाँनिर बनाउनु हुँदैछ है सामानहरू। यो चाहिँ हाम्रो नयाँ घर बनिँदैछ, यस्तो छ। यहाँ चाहिँ हाम्रो बेसन राख्छ, अन्त यहाँनिर चाहिँ हाम्रो वासरुमहरू बनाउँछ। पछि के कस्तो हुन्छ त्यो चाहिँ पछि नै देख्नेछ तपाईँहरूले। त यस्तो छ। अहिले म पोखरीबुङ जाँदा देखाउने छु। चाहिँ यहाँ जान आँटेको, गाडी स्टार्ट गर्दैछ। यो फुल तपाईँहरूलाई थाहा छ? यो फुल हामीले पहिला शिरबन्दीहरू बनाएर, नङ्कसालीहरू बनाएर, नङहरू बनाएर लाउँथ्यौँ। आज चाहिँ मैले धेरै दिनपछि देखिरहेको छु है, मलाई खुसी लाग्यो यो देखेर। तपाईँहरूलाई जुम गरी गरी देखाइरहेको छु ल। यो त डिल माटी छ नि त यो, अन्त मैले जुमिङ गरेर चाहिँ अलिकति तपाईँहरूलाई देखाइरहेको छु। सो गाइस, अब चाहिँ हामी यहाँ पोखरीबुङ बजार आइपुगिसकेको छौँ, म र दादा चाहिँ हो। अन्त यहाँ पोखरीबुङको सपिङहरू गरिसकेर चाहिँ अब हामी यहाँबाट निक्लिसक्यौँ, अघि आइपुगेको है। अन्त मैले भिडियो चाहिँ बनाइनँ, अलिकति मेरो भित्रको भिडियो थियो र अन्त लामो हुन्छ भनेर चाहिँ बनाइनँ। अन्त अब हामी चाहिँ यहाँ फर्केको, आएको चाहिँ देखाउनु सकिनँ किनकि मलाई मेरो फोनमा फोन आइरहेको थियो नि त, त्यही कारणले गर्दाखेरि। अन्त हाम्रो चाहिँ भित्र स्टार्ट भइसक्नु आँटेको होइन, भयो अब भयो भनौँ न। यहाँ चाहिँ नयाँ खरायोको घर बनाइदिएको रहेछ। अन्त हजुरहरूलाई मैले देखाउँदैछु, यहाँ चाहिँ दुइटा भाइहरू रहेछ। अन्त हाम्रो यो चाहिँ हो तोङ्बा है, तपाईँहरूलाई याद छ होला हो। अन्त यहाँनिर नै तोङ्बा रेडी भइसकेको छ हाम्रो। अन्त तोङ्बा रेडी भइसक्यो। अन्त यहाँनिर चाहिँ सबैजना आफ्नो आफ्नो काम गर्दैछ, आमाले पनि काम गर्नुहुँदैछ। अन्त मैले चाहिँ यहाँनिर पनि तपाईँहरूलाई देखाउँदैछु, लाइट बालेँ है। यहाँनिर चाहिँ हाम्रो राखिराख्नु भएको छ तोङ्बाको जर्किन, मतलब कोदोको जाँड राखिराख्नु भएको छ। अन्त यहाँ चाहिँ हाम्रो बाबाको नयाँ होमस्टे भनौँ न, नयाँ बाबाले बनाउनु भएको। अन्त यहाँनिर चाहिँ कुलकोठा छ, त्यहाँबाट चाहिँ यहाँभित्र चाहिँ यस्तो छ, तपाईँहरूलाई देखाउँदैछु ल। नयाँ बनाउनु भएको भर्खर हो। यहाँनिर चाहिँ बाबाले कुलकोठाको मिलाउनु हुँदैछ। अन्त यहाँनिर चाहिँ यस्तो खालके भ्युज देख्छ, योनिर यस्तो सानो बनाएको छ बाबाले। अन्त अब चाहिँ दामी हुँदैछ, मजा आउँदैछ। अब सब्जीहरू काट्छु, काटकुट पार्छु। अभिनय चाहिँ सुतिरहेको छ हो, मार्की लाग्यो अरे। खै हाम्रो बडा यहाँनिर चाहिँ, बडाले चाहिँ यहाँनिर तपाईँहरूलाई देखाउँछु ल। लागि सामग्रीहरू बनाउनु हुँदैछ, यी पत्ता बुन्नु हुँदैछ बडाले चाहिँ। हाम्रो यहाँ चुल्हा चाहिँ रेडी छ हो, यतापट्टि चाहिँ पूजा गर्ने हो। यो चाहिँ हाम्रो चलाउने यस्तै छ चुल्हा चाहिँ। पानी पर्दैछ यी हो, वेदर चेन्ज भइहाल्यो। अघि बिहानसम्म यस्तो डरलाग्दो घाम लागिरहेको थियो, यता चाहिँ भन्न सक्दैन। अन्त राइस बनाउँदैछु, आधी कल्चो बनाइसकेँ यहाँ हो, कम्ती मात्रामा केटाकेटीको लागि हो। गिराले बसिरहेको छ यहाँ, प्रीति दिदीले पनि काम गर्दैछ। यहाँनिर बामेले चाहिँ पुरा मिस गरिरहेको छ। यहाँ चाहिँ यहाँनिर पकाउनु थाल्यो। यहाँ चाहिँ बोजू चाहिँ यहाँ बसिरहनु भएको छ। यहाँनिर चाहिँ हाम्रो सुप पाक्दैछ है। के पाक्दैछ? सुप है, सुप पकाउन आँटेको अरे बोजूले सुप यहाँ हो।
पकाउनै आँटेको।
त्यही हो,
कुखुरा पनि देखाइदिए।
त्यो मात्रै गरेको होइन, त्यो त उयो मात्रै हो, पानी मात्रै उमालेको छ, अब डल्लै छ हो।
पानी मात्रै उमालेको छ नि अहिले।
यहाँ चाहिँ हाम्रो चिकन र के भन्छ चिकन र मुला बनाउँछ अलग्गै। अन्त यहाँ भातको लागि अलग्गै हुँदैछ हो। त्यहाँ हाम्रो अर्को आगोमा पनि पानी तातिँदैछ यो सुपको लागि। बाबाको त्यहाँ पूजा हुँदैछ भित्र साइडमा। यतिर यस्तो हुँदैछ लडीबडी हो। हाम्रो पाजु चाहिँ ढिलो आइपुग्नु भएछ यहाँ। पाजु चाहिँ
एकदम आज हाम्रो यहाँ दिदीकोमा चाहिँ हल्का पित्रा भन्दैछ कि त्यहाँ यसो हल्का अब रमाइलो गर्नु चाहिँ आएको है।
रमाइलो रमझम है। यहाँ चाहिँ हाम्रो जोजो आइराख्नु भएको छ। जोजो हेलो भनिदिनु, हेलो भनिदिनु न, हेलो भनिदिनु ल।
हेलो हेलो हेलो।
हजुर यहाँ भिडियोमा हौ। अब पाजुले चाहिँ हामी यहाँ समाजको भाँडा पनि ल्याउने अवस्था हुन्छ हो, त्यही भएर बेन्चीहरू ल्याउने काम हुँदैछ हो। अन्त हामी चाहिँ यहाँनिर बसिरहेको छौँ हो। सो अहिले तपाईँहरूलाई भेटिन्छु ल फेरि पनि। हामी अलिकति स्टार्ट हुँदैछ त्यो काम छौँ।
एकछिन माथि गरौँ।
साथीहरू अहिले चाहिँ हाम्रो यहाँनिर भैँसीको मासु पाक्दैछ। यहाँ चाहिँ हामीले के को लागि भन्दा त यो वान वान चोक्टाको लागि है, तिरिक तिरिक जोर भन्छ राईहरूको, त्यसको लागि चाहिँ हामी सुपको लागि हामी बनाउँदैछौँ। आजको हामी कुकम्यान चाहिँ हामी नै दिदीबहिनी नै छौँ हो। अन्त पर चाहिँ दादाहरूले बनाउनुहुँदैछ, तपाईँहरूलाई भनिहेरेको छु है। यहाँ चाहिँ चप गरिरहेको छु प्याज फेरि हो, त्यहाँ पाक्दैछ मासुहरू। उताको चाहिँ अघि तपाईँहरूलाई देखाइरहेँ हो। अन्त अब चाहिँ अहिले एकछिनमा देखाउने छु फेरि पनि हो। यहाँनिर त्यतितिर चाहिँ खतरा काटिदिँदैछ टमाटर हो। यो चाहिँ हामीलाई यति बनाइराख्नु भन्नुभएको छ सुपको लागि, अर्को चाहिँ दादाले गर्नुहुन्छ है। सो सबैजनालाई है फेरि पनि हामी चाहिँ यहाँ चाहिँ घुम्दैछौँ हो, म र प्रीति दिदी चाहिँ।
सुपारी।
अन्त हामी चाहिँ अलिकति माइन्ड फ्रेस गर्न आएको यहाँ है प्रीति दिदी, ज्यादा काम भएर हो भागिदिएको हामी चाहिँ।
काम ज्यादा भएर फेरि अलिकति फ्रेस हुनु भयो, फ्रेस हुनुको लागि आएको।
ऊ चाहिँ मेरो पहिला पहिला भ्लगमा देख्नु भएको थियो होला मेरो दिदी प्रीति दिदी हो। अन्त हामी चाहिँ के खोज्न आएको भन्दा चाहिँ चिकन मसला र चिकन सुप खोज्न आएको यहाँ हो। गाउँमा चाहिँ अहिले मान्छेहरू कम्ती भएकोले गर्दाखेरि चाहिँ दोकानहरूमा प्रायः कुरोहरू पाउनु पनि छोडिसकेछ हौ।
एक सामानको लागि कति डुल्नुपर्छ।
खोज्दा खोज्दा भइसक्यो, कति कति डुल्नु पर्दैछ हो। अन्त अहिले हामी आइरहेको छौँ। हाम्रो घरमा चाहिँ काम हुँदैछ, भित्रको त जोडकै हुँदैछ हो। आम चस्का चाहिँ पहिला चाहिँ हामीले 1 रुपियाँ गोटा खाएको, अहिले चाहिँ प्याकेटवाला पाउँदो रहेछ।
5 रुपियाँको सानोमा खाएको, सानो उमेरमा खाएको।
तैँले कहिले खाएको प्रीति दिदी? सानोमा खाएको अरे हो। यहाँ हेर्नु न, यो 5 रुपियाँ आम चस्का, मै नि माया लाग्यो मलाई यहाँ देखेर चाहिँ, मलाई कस्तो किन्नु मन पऱ्यो कि, अन्त म चाहिँ किनेर आएको। यी चाहिँ कस्तो रहेछ भनेर हेरिदिउँ भनेको त यस्तो रहेछ त,
कितने दिन के बाद देख्ने को मिलेको त, कति दिन बाद।
अहिलेदेखि यस्तो हुँदो रहेछ हो। अन्त यी म त कस्तो चाहिँ हुँदो रहेछ भनेर किनिदिएको त नि, ट्याब्लेटवाला पो हुँदो रहेछ। वाउ, आम चस्का। सो हाम्रो चाहिँ बाजे बोजूलाई पूजा गरिसक्नु भइसक्यो। अन्त यहाँ आगोले हल्का डान्स दिनुहुँदैछ। अन्त यहाँ नयाँ घरमा चाहिँ हामीले चाहिँ खाना दिने जग्गा बनाएको छौँ हो। अन्त यहाँ चाहिँ यस्तो छ हेर्नु ल, यहाँनिर चाहिँ यस्तो यहाँनिर भाइ बसिरहेको छ, यहाँनिर टेबल सेबल मिलाइरहेको छौँ हामीले हो।
उतापट्टि नअटेर चाहिँ यहाँ पनि हालेको छौँ हो,
यहाँनिर त कम्प्लिट चाहिँ भएको छैन। यो भिडियो मेरो होम टुरको भिडियो चाहिँ तपाईँहरूले पछि पाउनुहुनेछ।
यहाँनिर पनि राखेको छौँ। अहिलेको अहिले पाजुले बनाइदिनु भएको।
यो चाहिँ अचानक टिआर पाजुले बनाइदिनु भएको बत्ती एकैछिनमा हो। टिआर पाजु त हाम्रो इलेक्ट्रिक के भन्नु किङ हो भनौँ न है, इलेक्ट्रिक कुरा चाहिँ दामी बनाउनुहुन्छ। अब चाहिँ हाम्रो यहाँ स्टार्ट हुन आँटेको छ। यहाँ हाम्रो त खतरा छ नि, ढकनी लगाइरहेको छु नि।
ठुलो बुहारी आएन?
रिया पनि जाँदैन अरे सुप्रियालाई कसले।
माथिको सकेछ पूजा गरेर।
चाहिँ हामीले फ्राइज पनि ल्याएको छौँ हो।
बहिनी अलिकति यो भात राइस कुकरमा बगाएर पकाइहाल त, त्यो दादाले त्यही पकाउनु लाग्यो, पाक्न आँट्यो।
किन
त्यो अल्लै उयो पकाएर।
तातो कि चिसो?
कहाँ हो तातो हाल्नुपर्छ, कहाँ यस्तो चिज?
है ठिकै क्या तातो
तातो होइन नि,
एकदम राईको
पकाएर भित्र त यहाँ हुन्छ है।
पक्का भित्र चाहिँ प्रत्येक वर्ष एकदमै जो उहाँहरूलाई चल्ने
एभ्री इयर है अङ्कल, एभ्री इयर।
खास
एकदमै कोदोको कोङ्बासँग
खास रीतिरिवाजसँग चाहिँ
उहाँहरूले गर्छ।
यसो त के यसो।
छोक्रायो आएन।
एकदम राम्रो।
प्रीति दिदी त सादा भइरहेको छ नि यहाँनिर। ल योपालि कस्तो भइरहेको छ भनिदिनु।
ल छ डल्लै।
दामी भइरहेको छ। यहाँ हेरिहाल्नु फेरि यहाँ
यहाँ हेरिहाल्नु, तितेर खाएर मान्छे खत्तम भयो।
के खाएर अरे?
तिते खाएर स्यालाक्कै भयो गरम भएर।
तिते मात्रै?
तिते
तेरेम
तिते बिहा
सबै खाएर एकदम दामी भयो पित्रा चाहिँ।
पहिलाको जस्तै,
पहिलाको जस्तै दामी भयो।
यस्तोहरू खाएर
यस्तोहरू खाँदैछु।
दामी छ आज पानी झरीमा।
पानी झरीमा
आज पानी झरीमा राम्रो भयो।
तपाईँ खानु भएको छैन? खाँदैन? ए।
टेबलमा राख ल।
मासु भएको भरे हौ।
पाजूहरूले लग्यो भात?
पाजुलाई भात खाएको छैन एकछिन अरे।
लास्टमा खान्छु।
पाजुपट्टिको खाएको छैन।
कहाँ छ पाजु?
सो गाइस आज मैले खुट्टा खाएको, तर मैले चाहिँ के खानु पाइनँ भन्दा चाहिँ यो चाहिँ खानु पाइनँ मैले यो चाहिँ। अब चाहिँ हिट खाइदिने हो, हिट खाइदिने हो। यहाँ हेर्नु एप्पल जस्तो भइसक्यो नि यहाँ तोङ्बा खाएर।
कहाँ यसमा आउँछ त? लग्यो नि यसलाई पनि, एक्लै पार्ने रहेछ फेरि।
अहिले पुऱ्याइदिन्छु, जानु जानु नानी, पुऱ्याइदिन्छु।
हो मेरो छ।
एउटा फोटो खिच्देऊ त, एप्पल जस्तो भयो गाला।
भिडियोमा आइसक्यो, यहाँ भाइरल भइसक्यो, भाइरल भइसक्यो,
भाइरल भइसक्यो।
भाइरल
हेर अस्ति पोहोर पनि यसकै यहाँ अस्ति मैले बिहामा भने ए पोहोर त मजा आएको थियो है, आइफल चाहिँ गारा बनाए दिदी योपालि त बोलाउँदैन होला भने मलाई पनि आज यहाँ छ भने थाहै भएन, मलाई बोलाएको थिएन हो।
छैन अब यति हो, तपाईँ हिँड न नाच्नु, नाचेको भिडियो बनाउनु।
छाता लान्छु नि त म।
उसलाई फेरि छाताकै सुर्ता भइसकिसक्यो।
भगवतीको भ्लगमा we are welcome होइन। आज दिदीको घरमा पित्र छ है। Thank you the इन्भिटेसनको लागि।
भाइरल हुनुपर्छ नि हामीलाई छिटो हुन्छ।
यस्तो मान्छेहरूलाई त भाइरल हुन्छ त अन्त।
यस्तो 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 मान्छेहरूलाई क्या, यस्तो मान्छेहरूलाई भाइरल गर्नु भन्ने हो।
मेरो आज नातिनीको घरमा चाहिँ पित्रमा अब हाम्रो एन्टरटेनमेन्ट गरेको हो। अहिले डान्स पनि देखाउँछौँ हामीले है।
मजा आयो त?
एकदम एकदम दामी।
यहाँ हाम्रो भाउजूले
एकछिन केटीहरू नाच न, नाच्नुहोस् न अहिले। केटाहरू छ त्यहाँ कसरी नाच्छ, केटाहरू के छ। एकछिन बस्नुहोस् न, नाच्नुहोस् एकछिन। अब के केटाहरू केटाहरू छ, कसरी नाच्नु? केटाहरू बसिरहेछ, तिनीहरू बस्नुहोस् न, त्यहाँ नाच्नु न बिस्तारै हामी।
सो गाइस, पूजा आजा त हाम्रो सधैँ नै मानिलिने है, हाम्रो पुर्खौँदेखि मानिलिनु भएको पित्रा है भनिन्छ। अन्त अनि यो हाम्रो पित्रा पूजा सकिएपछि चाहिँ हाम्रो चाहिँ हल्का इन्जोयमेन्ट हुन्छ नि त। अन्त हल्का डान्स सान्स गर्नुहुन्छ है यहाँ मेरो मामा, अनि यहाँ पनि पाजुहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ। पाजुलाई मैले जिस्काउँदैछु, फोन होइन यहाँ गीत नाच्न आउनुहोस् भनेर भन्दैछु। अन्त यहाँ चाहिँ अर्को हाम्रो मामा हुनुहुन्छ, जोजो भन्नुहुन्छ सबैले है। अन्त मैले पनि जोजो जोजो भन्नुहुन्छ। अन्त यहाँ सुनिल दादा हुनुहुन्छ, नाच्नु हुँदैछ, एकदम इन्जोयमेन्ट हुँदैछ हो। अब एकछिनपछि त मैले बडीलाई बोलाउनु पठाइरहेको छु, त बडी आउनुहुन्छ एकछिनबाट। अन्त यहाँ मेरो आमाले चाहिँ के गर्नुहुँदैछ भन्दा चाहिँ आमाको फोन बजाइरहेको छ नि त हो। अन्त ऊ आमाले चाहिँ मेरो बक्स हल्लिन्छ बिग्रिन्छ भनेर डरले बनाउनु हुँदैछ हो। अन्त यहाँ हाम्रो पाजु चाहिँ कुन चाहिँ गीतमा भन्दा आपकी आजाने से आपकी आजाने से, ऊ बडीलाई बोलाउनु पठाएको थिएँ। अन्त बडी आइपुग्नु भएछ। त्यहाँबाट फेरि गीत चेन्ज भयो, याद आ रहा है, ऊ राजेश पाजु पनि आइपुग्नु भयो, तेरा प्यार भन्दै इन्जोयमेन्ट चाहिँ हेभी नै हुन्छ हाम्रो घरमा चाहिँ है। सबैजनाले मन पराउनुहुन्छ। पाजुलाई मैले खाना खान हिँड्नु भन्दैछु, पाजु होइन नाच्नुपर्छ, एकछिन नाच्नुपर्छ भनेर भन्दैछु। भन्दा भन्दा क्यामेरा पनि हल्लिँदैछ यहाँनिर, टक्कै सोम्या यहाँ भाउजूहरू जोडी जोडी कपल्स कपल्स पनि नाच्नु हुँदैछ हो। सो गाइस, आज चाहिँ पुरा थाकिरहेको छ। यो भिडियो चाहिँ तपाईँहरूले भोलि पाउनुहुन्छ। अन्त मैले पनि हल्का नाचिदिएको छु, डल्लै त हाल्नु सकिनँ गीत ना डान्सको, यहाँ गीत पनि गाउनु भयो नि त सबैजना दादा अङ्कलहरूले है। सो गाइस, भोलि भेट्नेछु। यो भिडियोलाई इन्ड गर्नु चाहिँ भोलि भेट्नेछु।
हिजोको मेरो भिडियो चाहिँ एन्ड गर्नु पाइनँ है, नपाउँदाखेरि चाहिँ मैले चाहिँ हिजोको भिडियो चाहिँ आज एन्ड गर्दैछु हो। अन्त आजको अवस्था त के कस्तो छ तपाईँलाई देखाउने छु ल। पित्राले चाहिँ हाम्रो बाबा चाहिँ यस्तो भइरहेको छ है। यी भाँडाकुँडा यस्तो छ, आदि मिलाइसक्यो। यहाँ दुईजना चाहिँ एकदम खाना बनाइदिँदैछ हो, ब्रेकफास्ट। भाउजू चाहिँ हिजो एन्डिङमा मात्रै आइपुगिसकेको थियो है, फर्स्टको त भेटेन नि है। फर्स्टको नभेटेर चाहिँ यहाँ मेरो ओछ्यान पनि यस्तै छ, माथि पनि त्यस्तै छ।
त्यहाँको ओछ्यानहरू नमिलाएको पनि त्यहाँ।
चुलाको गति चाहिँ यस्तो भइरहेको छ हो। अब चुला चाहिँ लिप्ने छु। यी लिप्दा लिप्दा मलाई चाहिँ हिजोको भिडियो एन्ड गर्नु थियो र बिर्सिरहेको थियो त। अब चाहिँ एन्ड गर्न आँटेको आजको चुलाकोबाट चाहिँ एन्ड गरिदिनु आँटेको भिडियो। सो साथीहरू, आजको भिडियो चाहिँ एन्ड चाहिँ कहाँबाट गर्दैछु भन्दा चाहिँ चुलाबाट हो। कुरा गम्भीर छ, काम धन्दा जोडकै छ हो। मेरो एन्डिङ चाहिँ आज चुला लिपाइबाट हुँदैछ। फर्स्ट स्टार्टिङ काम, हिजोको आधा कल्चो काम। यहाँ चाहिँ म चाहिँ गफ पनि दिँदैछु हल्का हल्का, बोली पनि हुँदैछ। अब म चाहिँ स्पिड काम गर्ने हो। अन्त यहाँनिर यस्तै हुन्छ है। क्यामेरा चाहिँ मेरो अलिकति ब्याक साइडको मात्रै देखिरहेछ, किनभनेदेखिको क्यामेरा राख्ने जग्गा पनि भएन हो। लिपाइ फेरि यत्तिकै हो, स्पिडीमा छु। स्पिडभन्दा पनि अलिकति तपाईँहरूलाई स्पिड हालेको, किनभनेदेखिको मेरो भिडियो अलिकति लामो हुनसक्छ नि त हो। त्यही भएर चाहिँ यस्तै हो, स्पिडीमै छु म हो। अन्त यो भिडियो चाहिँ हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ एकदमै लेखिदिनु नबिर्सिदिनु होला। अनि पित्र भन्ने कुरा चाहिँ के के हो मलाई पनि अलिकति बुझाइदिनु होला, किनभने कतिपयहरू कुराहरू हामीलाई याद हुँदैन नि त हो। भनिदिनु भएकोमा एकदमै राम्रो हुनेछ। सो यतिकै हो, घरमा यहीँ मेरो बात माराइ त त्यतिकै हो। अन्त मैले यो स्पिड भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई अलिकति भोइस नोट गरेर नै हालेको। हिजो चाहिँ भाउजू चाहिँ ढिलो आउनु भएको कारणले चाहिँ लास्टमा चाहिँ भाउजूले चाहिँ भाँडा साँडा धोइदिएको। यो चाहिँ हिजोको। यहाँ चाहिँ खाना बनाइदिनु हुँदैछ।